साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। नमस्कार, म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालको हवाई क्षेत्रमा धेरै सुधार भएको प्रधानमन्त्री ओलीको दावी। युरोपको आकाशमाथिको प्रतिबन्ध हटाउन माग। नेकपाका अध्यक्ष दाहालले उठाए प्रदेश 2 सरकारको कार्यशैलीमाथि प्रश्न। भ्रष्टाचार र बेथिति बढेको जिकिर। मुआवजा विवादका कारण बागमती सौन्दर्यीकरणको काम ठप्प, 300 जनाको जग्गा गुम्ने स्थानीयको भनाइ। पश्चिम युगाण्डामा इन्धन बोकेको ट्रकमा विस्फोट, कम्तीमा 20 जनाको ज्यान गयो। र एभिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगितामा नेपालको कमजोर सुरुवात, 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको हवाई क्षेत्रको सुरक्षामा धेरै सुधार हुँदै गएकाले युरोपको आकाशमाथिको प्रतिबन्ध हटाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओका हवाई महानिर्देशकहरूको सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले विगतमा जस्तो हवाई सुरक्षामा नेपालको कमजोरी नरहेको बताउनु भएको हो। नेपालले हवाई सुरक्षामा बाँकी कामहरूमा क्रमशः सुधार गर्दै गएको बताउनुभयो। नेपालले सुखी नेपाली र समृद्ध नेपालको नारा लक्ष्य हासिल गर्न पर्यटनलाई प्रमुख अङ्गको रूपमा लिएको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले विश्वमा प्रवेश गर्न कनेक्टिभिटीको ठूलो महत्त्व रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टमा रूपान्तरण गर्न लागि बताउनुभयो। साथै थप 2 नयाँ अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण भइरहेको बताउनुभयो। सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउँदै 20 लाख बढी पर्यटक भित्र्याउने सरकारको लक्ष्यमा साथ दिन सबैलाई आग्रह समेत गर्नुभयो। आजदेखि सुरु भएको सम्मेलन 5 दिनसम्म चल्नेछ। यो सम्मेलनमा 43 देशका 400 भन्दा धेरै प्रतिनिधि सहभागी छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 को सरकारमाथि प्रश्न उठाउनु भएको छ। तत्कालीन माओवादीका नेता रामवृक्ष यादवको सम्झनामा धनुषामा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले भ्रष्टाचार बढेको, जनताले झन दुःख पाएको आफूले सुनेको बताउनुभयो। अध्यक्ष दाहालले सङ्घीय सरकार बनेपछि जनतालाई सुविस्ता हुनुको साटो भ्रष्टाचार बढेको सुनिएको दावी गर्नुभयो। तलैसम्म सुशासन नभएको र जनतालाई झन दुःख भएको पाएको अध्यक्ष दाहालको भनाइ छ। प्रदेश 2 का मुख्यमन्त्री सहित दलहरूको टोलीले प्रधानमन्त्रीलाई भेट्दा आफू पनि उपस्थित रहेको भन्दै अध्यक्ष दाहालले त्यस बैठकमा मधेसको समस्या समाधानका लागि आफूले राखेको कार्ययोजना सुनाउनुभयो। उहाँले सरकार र पार्टीको नेतृत्व छिट्टै आउने र मधेस विकासको योजना अगाडि सार्ने बताउनुभयो। नेपाल भारत संयुक्त आयोगको पाँचौं बैठक बुधबारदेखि काठमाडौँमा हुने भएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आगामी बुधबार र बिहिबार संयुक्त आयोगको बैठक बस्न लागेको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले बैठकमा राजनीतिक, सुरक्षा र सीमा, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा तथा जलस्रोत र शिक्षा तथा संस्कृति लगायत छलफल हुने जानकारी दिनुभयो। यसका साथै दुई देशका सरकार प्रमुखले संयुक्त रूपमा प्रतिबद्धता जनाएका विभिन्न आयोजना र सहयोगको कार्यान्वयनको मूल्याङ्कन गर्ने पनि मन्त्री गेवालीले जानकारी दिनुभयो।
नेपाल र भारतबीच आर्थिक, व्यापारिक, पारवहन, औद्योगिक, जलस्रोतको बहुउद्देश्य उपयोग एवं द्विपक्षीय हितका विविध विषयहरूमा समझदारी वृद्धि एवं सहयोग प्रवर्धन गर्ने यसको कार्यादेश रहेको छ।
यस्तै संयुक्त आयोगको बैठकमा दुई देशका प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन सरकार प्रमुखहरूलाई बुझाउने विषयमा पनि छलफल हुने भएको छ। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनलाई सक्रिय बनाउँदै शिखर सम्मेलन गर्ने विषयमा समेत दुवै देशको संयुक्त आयोगको बैठकमा छलफल हुने मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय भारत पाकिस्तान बीच बढ्दो तनाव र कश्मीरको विषयलाई नजिकबाट हेरिरहेको प्रतिक्रिया दिनुभयो। सरकारले बागमती नदी किनारको सौन्दर्यीकरण योजना थालेको वर्षौं बितिसकेको छ, तर स्थानीयले मुआवजा दाबी गरेपछि 4 महिनादेखि बागमती सौन्दर्यीकरणको काम ठप्प छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदीको सौन्दर्य कायम गर्ने उद्देश्यले एकीकृत बागमती सभ्यता विकास परियोजना सुरु भएको लामो समय भइसकेको छ। एसियाली विकास बैंकको आर्थिक सहयोगमा सुरु भएको परियोजनाको काम भने विगत लामो समयदेखि ठप्प रहेको छ। परियोजना सुरु भएपछि आफ्नो जग्गा गुम्ने डरले नदी किनारका बासिन्दाहरूले धरनामा बसेर बागमतीको सौन्दर्यकरणको काम ठप्प पारेका छन्। आफूले भोगचलन गर्दै आएको र लाल पूर्जा भएको जग्गा समेत नदीको बाब क्षेत्रमा पारेपछि स्थानीय आन्दोलित भएका हुन्। पुरानो 15 मिटरको नदीको बाब क्षेत्रलाई पछि 50 मिटर कायम गर्दा आफ्नो जग्गा गुम्ने भएकाले मुआब्जा र क्षतिपूर्ति माग्दै आन्दोलनमा उत्रिएको उनीहरूको भनाइरहेको छ।
त्यसलाई बढाएर 40 बनाइदियो। 40 बनाउँदा चाहिँ हामीले भनाइ चाहिँ त्यो जग्गा आयो कहाँबाट त? जग्गा त आकाशबाट पक्कै आएन। हामीले के भन्यौँ भने यसरी खोलाको नचाहिने साइजै बढाइसकेपछि त जनताको गयो भनेपछि मौलिक हक अनुसार एउटा देशमा विद्यमान भूमि ऐनका कानुन अनुसार संविधानका चाहिँ व्यक्तिविशेषको सम्पत्तिको व्याख्या अनुसार हामीलाई मुआब्जा देऊ भन्दाखेरि दिन्छु दिन्छु भनेर दिन्न कहिल्यै भनेन। आजसम्म कुनै पनि प्रतिवेदनले हामीलाई दिन्न भनेन, दिन्छु दिन्छु भनेर आजसम्म दिएन।
परियोजनाले बागमती नदीको बहाव क्षेत्र गोकर्णदेखि गुहेश्वरीसम्म 30 मिटरदेखि 40 मिटरसम्म कायम गरेको छ। यसरी कायम गर्दा नदी आसपासका करिब 300 जनाको 188 रोपनी जग्गा गुम्ने स्थानीयको दावी रहेको छ।
खोलाभित्रको चाहिँ पानी भनेर हाम्रो जग्गा चाहिँ तेरो चाहिँ जग्गा पानी हो भनेर हाम्रो चाहिँ अहिलेसम्म दिन्छु भनेर फेरि त्यो दिन्न पनि भनेको छैन, दिन्न पनि दिन्छु भनेर अहिलेसम्म दिएको छैन। मेरो होइन, सङ्कटकालमा चाहिँ आर्मी लगाएर काम लाएर अनि चाहिँ विभिन्न चाहिँ पछि पछि पनि दिन्छु दिन्छु भनेर हामीलाई चाहिँ आश्वासन दिएर अहिलेसम्म चाहिँ मुआब्जा दिएको छैन।
15देखि 20 मिटरको खोलालाई 35देखि 40 मिटर, काहीँ 45, 51, 52सम्म मिटरसम्म छ। यहाँ जनताको जग्गा त्यसरी हालिएको छ कि। अनि यो जग्गा त अनिखेरि हामीले त माग त राख्नु पऱ्यो नि उसँग सरकारसँग, त्यही भएर हाम्रो चाहिँ यो धरना छ कार्यक्रम।
बागमती पीडितको धरनाका कारण 4 महिना यता बागमतीको सौन्दर्यकरणको काम ठप्प रहेको छ, तर सम्बन्धित निकायले सुनवाई नगरेको स्थानीयको आरोप रहेको छ। मागको सुनवाई नभए बागमती नदीको क्षेत्रमा पारिएको व्यक्तिको जग्गामा खेती गर्ने उनीहरूको चेतावनी रहेको छ। बागमतीको सभ्यता बचाउने उद्देश्यले नदीको दुवैतर्फ 12 मिटरको सडक बनाउने र 8 मिटर हरियाली कायम गर्ने भन्दै बागमती करिडोर निर्माणको सुरुवात गरिएको थियो। तर यस्तो समस्याको बेलैमा निराकरण नगरिएकाले सुरु भएको वर्षौंसम्म पनि परियोजनाले पूर्णता पाउन सकेको छैन। क्यामेरामा विजय ठकुराठीका साथ सम्वेक बस्नेत, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले तेस्रो पञ्चवर्षीय रणनीतिक योजना तयार पारेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्दै आयोगलाई स्वायत्त, सक्षम र सुदृढ निकायको रूपमा स्थापित गर्ने उद्देश्यसाथ आयोगले तेस्रो पञ्चवर्षीय रणनीतिक योजना तयार पारेको हो। आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजनाका लागि 5वटा रणनीति अन्तर्गत 40वटा कार्यनीति तय गरिएको छ। कार्यनीतिहरू कार्यान्वयनका लागि 5 वर्षको कार्ययोजना समेत तयार गरी 156वटा क्रियाकलापहरू पहिचान गरिएको छ।
प्रवक्ता शङ्कर प्रसाद खरेलले 7वटै प्रदेश र सम्बन्धित क्षेत्रका निकायसँग गरिएको परामर्शबाट प्राप्त सुझावहरू राखेर रणनीतिक योजनाको मस्यौदा तयार पारिएको जानकारी दिनुभयो। स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी निर्वाचन मार्फत नागरिकलाई राजनैतिक अधिकारको निर्वाध उपभोग गर्ने अवसरको सुनिश्चितता प्रदान गर्ने लक्ष्य प्राप्तिका लागि रणनीतिक योजना तयार पारिएको प्रवक्ता खरेलले बताउनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न बहानामा यात्रुलाई ठग्ने ट्याक्सी विरुद्धको कारबाहीलाई अगाडि बढाएको छ। ट्राफिक प्रहरीले यात्रुसँग भाडा बार्गेनिङ गर्ने ट्याक्सी चालकलाई how much अभियान सञ्चालन गरेरै कारबाही गर्ने गरेको हो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न बहानामा यात्रुलाई ठग्ने ट्याक्सी विरुद्धको कारबाहीलाई तीव्रता दिएको छ। अघिल्लो आर्थिक वर्षमा उपत्यकाका विभिन्न स्थानबाट यात्रु ठग्ने ट्याक्सी चालकलाई कारबाही गरेको महाशाखाले जनाएको छ। महाशाखाबाट खटिएका टोलीले यात्रुसँग बार्गेनिङ गर्ने 12,749वटा ट्याक्सीलाई कारबाही गरेको ट्राफिक प्रहरी प्रवक्ता रवि कुमार पौडेलले जानकारी दिए।
छोटो दूरीमा चाहिँ जान नमान्ने हैन, त्यसपछि भाडा बढी लिने गए पनि हैन, अनि मिटरमा जान नमान्ने हैन, यस्ता प्रवृत्तिहरू उहाँहरूको देखा परिरहेको छ। चढिसकेपछि पनि बढी भाडा माग्नुभयो भने त्यस्ता ट्याक्सी चालकहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका छौँ र गत वर्ष मात्रै हामीले करिब 12,700 यस्ता ट्याक्सी चालकहरूलाई कारवाही गरेको हामीसित तथ्याङ्क।
यात्रुसँग भाडा बार्गेनिङ गर्ने ट्याक्सी चालकलाई ट्राफिक प्रहरीले how much अभियान सञ्चालन गरेरै कारबाही गर्ने गरेको छ। अभियान अन्तर्गत कारबाहीमा पर्ने ट्याक्सी चालकलाई प्रत्येक पटक प्रहरीले 3000 रुपियाँ जरिवाना गर्ने गरेको छ। त्यस्तै 5 पटकभन्दा बढी कारबाहीमा पर्ने ट्याक्सी चालकको सवारी अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था कार्यालयमा सिफारिस गर्ने गरिएको छ। मिटरमा जान नमान्ने, ट्याक्सीको मिटर बिगार्ने र बिग्रेको मिटर समयमा नबनाउने ट्याक्सी चालकलाई भने ट्राफिक प्रहरीले 500 देखि 1500 रुपियाँसम्म जरिवाना गर्ने गरेको छ।
यदि ट्याक्सीहरू जान मानेनन् भने कहीँ कुनै छोटो दूरीमा अथवा कुनै पनि ठाउँमा जान नमानेको खण्डमा त्यस्ता ट्याक्सी कारबारहरूलाई तत्काल 500 रुपियाँ जरिवाना हुन्छ हैन। र यदि बढी भाडा लियो भने हामीले त्यसलाई 1000 देखि 5000 रुपियाँसम्म जरिवाना लिने पाउने हामीसित व्यवस्था छ।
ट्राफिक प्रहरीले कारबाहीलाई तीव्रता दिए पनि ठगिने क्रम नरोकिएको यात्रुको गुनासो रहेको छ।
ट्याक्सीले अहिलेसम्म हामीलाई भाडा बढी लिएर अब कहाँ कहाँ पुर्याउनु पर्ने हो, बाटो थोरै बाटो पैसा धेरै।
ट्याक्सी चढ्नु पर्दा अब विशेष त के अरे कति दिने भनेर सोध्छ होइन, डाइरेक्ट अब मिटरमा जाने त कुरै गर्दैन, कति जाने भन्छ, यतिमा हुन्छ भने हुन्छ, हुँदैन भने कुनै पनि ट्याक्सीहरू योभन्दा यो बहुत अगाडि बसेको ट्याक्सीदेखि लिएर तपाईँको मिटरमा जानै मान्दैन।
मेन त ट्याक्सीले पहिला प्राइसै मिलाउँदैन होइन, जे होस् अब यतिमा लग्ने भन्दा नि होइन यताउति भनिरहेको हुन्छ। जस जति उनीहरूले बढी महँगोमा लिन खोजिरहेको हुन्छ क्या प्रायः ट्याक्सीहरूको प्रब्लम चाहिँ। अब सर्ट डिस्टेन्समा पनि उनीहरूले धेरै नै पैसा खाने कमिसन जस्तो ऊ चाहिँ छ नेपालमा।
ट्राफिक प्रहरीले कारबाहीलाई तीव्र पारेको बताइरहँदा यात्रुहरू ठगिने क्रम घटेको छैन। त्यसैले अनुगमनको कामलाई तीव्र पार्न जरुरी छ। क्यामेरामा पूजन पोखरेलका साथ छिरिङ शेर्पा, काठमाडौँ।
काठमाडौँ उपत्यकाभित्र व्यवस्थित सार्वजनिक शौचालय नहुँदा आम नागरिकले दैनिक रूपमा समस्या भोगिरहनु परेको छ। बेला बेलामा सरकारले सार्वजनिक शौचालयको योजनाहरू ल्याउने गरेको भए पनि ती कार्यान्वयन पटक्कै भएका छैनन्। एक रिपोर्ट।
सहरमा शास्ति अनेक छन्। सर्वसाधारणले झेल्ने हैरान मध्येको एक हो सार्वजनिक शौचालयको समस्या। सर्वसाधारणको चाप बढी हुने सहरी क्षेत्र, विशेष गरी राजधानी काठमाडौँमा त्यो समस्या अझ विकराल छ। उपत्यकामा कतै यात्राका क्रममा दिसा पिसाब लागिहाले होटल रेस्टुरेन्टमा खाजा खाने बहाना बनाएर जानुपर्छ। तर यता सरकारी अधिकारीहरूले चाहिँ व्यवस्थित शौचालय बनाउने काम भइरहेको बताउँछन्।
हामीले काठमाडौँ महानगरपालिकाले जुन सार्वजनिक शौचालय, स्मार्ट सार्वजनिक शौचालय निर्माण गर्ने भन्ने कुरो चाहिँ अगाडि बढेको हो। त्यसमा बिचै छोडेर होटलसँग सहकार्य गर्ने भनेको चाहिँ होइन।
तर एउटा कुरो के हो भन्दा नेपाल भ्रमण वर्ष 2020 लाई चाहिँ हामीले मध्यनजर राखेर अब जहाँ जहाँ हामीले चाहिँ अब पर्यटकहरूलाई चाहिँ शौचालयको व्यवस्थापन गर्न सकिन्छ, त्यो कार्ड सिस्टम गरेर गर्ने भन्ने कुरा चाहिँ छलफल चाहिँ अहिले चलिरहेछ।
जनसङ्ख्याको अनुपातमा शौचालयको संख्या निकै कम छ, भएका पनि व्यवस्थित छैनन्। उपत्यकाको गौशाला, कोटेश्वर, शान्तिवाटिका, भोटाहिटी, वीर अस्पताल लगायतका केही स्थानमा सार्वजनिक शौचालय भए पनि त्यहाँको सरसफाई राम्रो नभएको सर्वसाधारणको गुनासो छ। गौशालाबाट पशुपति मन्दिर जाने गेटको छेउमै एउटा सार्वजनिक शौचालय छ। पैसा तिरेर शौचालय जाँदा पनि नाकमुख थुनेर शौचालय गर्नुपर्ने बाध्यता छ।
किर्तिपुरै जाँदाखेरि बल्खुमै छैन, बसपारा जाँदा गोङ्गोपुर चोकमै छैन, होइन, चाबेल जाँदा चाबेल चोकमै छैन, त्यो ठाउँ ठाउँमा छैन नि। अब ठाउँ ठाउँ चोक चोकमा भइदिए त राम्रो हो नि।
यहाँ राखिदिएर त्यो टोयलेट अनुसार सशुल्क हामीले तिरेर गर्नुपर्ने हो होइन। सशुल्क तिर्दा पनि हामी भित्र सक्ने अवस्था हुँदैन के।
चुनावका बेला स्मार्ट टोयलेटको योजना बाँडेको महानगरले केही समय अगाडि काठमाडौँका होटलहरूसँग सम्झौता गर्ने तयारी समेत गरेको थियो, तर प्रभावकारी नहुने भन्दै चर्को आलोचना भएपछि महानगर पछि हटेको छ। यसपटक काठमाडौँ महानगरले 40वटा सार्वजनिक चर्पी बनाउन भनेर 1 करोड 50 लाख बजेट छुट्याएको छ। 6 महिना अघि इन्जिनियरिङ अध्ययनरत 32 विद्यार्थी सहभागी गराएर डिजाइन पनि गरिएको थियो। महानगरका अनुसार काठमाडौँमा अहिले 57वटा सार्वजनिक चर्पी छन्। सन् 2017 भित्रमा नेपाललाई पूर्ण खुल्ला दिशामुक्त मुलुक घोषणा गरिसक्ने सरकारको लक्ष्य रहे पनि उक्त लक्ष्य अनुसार ठोस रूपमा परिणाममुखी काम हुन सकेको छैन। मुलुकको राजधानी काठमाडौँमै पर्याप्त सार्वजनिक शौचालय छैन। क्यामेरामा विजय ठकुराठीका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। सांसदहरूले राजस्व चुहावटको मुद्दामा अत्यधिक जरिवाना गर्दा लक्ष्य प्राप्त गर्न नसकिने धारणा राखेका छन्। आज बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा समिति सदस्यहरूले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्नभन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका व्यक्त गरेका हुन्। समितिका सदस्य लक्ष्मणलाल कर्णले बिगोको 100% जरिवाना नै उपयुक्त हुने भन्दै 200% जरिवानाको व्यवस्थाले राजस्व तिर्नेभन्दा पनि कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने तर्क गर्नुभयो।
1 अर्ब रुपियाँ चुहावट गरेर 3 करोड रुपियाँ तिर्नु त केही अप्ठ्यारो कुरो होइन नि। अप्ठ्यारो मान्नेले त यस्तो काम गर्दै गर्दैन। त्यसकारण यो कैदमा जानुपर्छ। वा राखेर जरिवानाले छुट्याउने हो भने अब त्यस्ता अरब अरब राजस्व चुहावट गर्नेहरूलाई हामीले उनीहरू त झन् प्रतिष्ठा ठान्छ क्या। अब 3 करोड तिरे अरब कमाए ठिकै हुन्छ नि, अर्को पालि पनि त्यही गर्नु पर्ला हुन्छ। अब यो त तातो हावा दिने जस्तो विधेयक बनाएर के गर्ने?
समिति सदस्य प्रेम सुवालले राजस्व असुलीमा राजस्व विभागको प्रभावकारिता नदेखिएको तर्क गर्नुभयो। उहाँले राजस्व चुहावटको मुद्दामा निश्चित अवधि कैदको व्यवस्था गरिनुपर्ने धारणा राख्नुभएको थियो।
गर्ने, त्यसलाई साक्षी बनाउने र साक्षीलाई सजाय गर्ने यो कहीँ पनि कानुनले भन्दैन। यसको लागि फौजदारी कार्यविधि यदिसँग मिलान गर्ने हो भने त्यहाँ केही छुटको व्यवस्था। हामीले ऐन पृथक पृथक गर्दाखेरि पृथक पृथक व्यवस्था गरिदिनु हुँदैन। त्यहाँ फौजदारी कार्यविधिमा हामीले के राख्यौँ भने।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विगतमा राजस्व सङ्कलन तथा परिपालना गराउने निकाय र राजस्व सम्बन्धी कानुन परिपालना गर्दा त्रुटि भएकाले प्रभावकारी बनाउन राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको बताउनुभयो।
के हो भने 50 लाखसम्मको जति पनि राजस्व चुहावट भएको छ त्यो असुल उपरै गर्ने हो, कारबाही नै गर्ने हो। तर मुद्दा दायर गर्दा सानो सानो मुद्दा पनि अदालतमा दायर गर्दा अदालतमा मुद्दाको चाङ हुने, अदालतमा मुद्दाको चाप भएको कारणले वर्षौँसम्म लाग्न सक्ने ती मुद्दा छिनिनलाई, त्यसो हुनाले त्यस्ता केसहरू चाहिँ तलै छिनिउन् र चाहिँ 50 लाखभन्दा माथिका केस मात्रै अदालतमा जाउन् भन्ने हिसाबले र अदालतको पनि कतिपय अवस्थामा कानुनको राय समेतमा यी कुराहरू आएको हुनाले त्यसलाई नि यहाँनिर हामीले राख्न खोजेका हौँ।
मन्त्री खतिवड़ाले ढुवानी मालिक र चालक दुवैलाई जिम्मेवार बनाउनका लागि मालसामान र सवारी साधनको ट्र्याकिङको व्यवस्था गरिएको समेत स्पष्ट पार्नुभयो। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
ब्याङ्कर एसोसिएसनको पहलमा ब्याङ्कहरूले निक्षेपको ब्याजदर 9.75% भन्दा माथि जान नदिएपछि आधार दर घटेको छ। आधार ब्याजदर घटेसँगै पछिल्ला दिनहरूमा ऋणको ब्याजदर क्रमशः घटिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले स्प्रेड दर पनि घटाएको हुँदा ब्याजदर थप घट्ने देखिएको हो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले आफ्नो लगानीको सुरुवात कास्कीको माछा पोछ्रे र सर्दी खोला गाउँपालिका स्थित 32 मेगावाट उत्पादन क्षमताको करुवा सेती हाइड्रो पावर परियोजनाबाट गरेको छ। ब्याङ्कले अहिले आफ्नो अगुवाई तथा हिमालयन ब्याङ्कको सह अगुवाई र सानिमा ब्याङ्क सदस्य रहेको सह वित्तीयकरण सम्झौता गरी उक्त परियोजनाबाट लगानी सुरु गरेको हो। नेपाल आयल निगमले आफ्नै ब्रान्डमा खाना पकाउने ग्यासका सिलिन्डर उत्पादन गर्ने भएको छ। निगमले चालु आर्थिक वर्षको कार्यक्रम अन्तर्गत विभिन्न 3 स्थानमा ग्यासको भण्डारण गृह निर्माण गरी ग्यास सिलिन्डर उत्पादन गर्ने तयारी गरेको हो। यसका लागि निगमले कार्यक्रम समेत स्वीकृत गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार 2 अर्ब बराबरको ट्रेजरी बिल बिक्री गरेको छ। बोल कबोल प्रक्रियाबाट उक्त परिमाणको ट्रेजरी बिल बिक्री गरिएको केन्द्रीय ब्याङ्कले जनाएको छ। कुल 91 दिने अवधिका लागि बिक्री गर्न लागि ट्रेजरी बिल आगामी मङ्सिर 3 गते परिपक्व हुनेछ। ब्याङ्कले गत साउन 27 गते पनि रु 10 करोड बराबरको ट्रेजरी बिल बिक्री गरेको थियो। सरकारले देशको क्रेडिट रेटिङ गराउनका लागि प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले राजस्व सचिवको अध्यक्षतामा एक समिति बनाएर काम सुरु गरेको हो। देशको समग्र रेटिङ राम्रो आओस् भन्नका लागि अर्थ मन्त्रालयले अन्तर्राष्ट्रिय सञ्जाल भएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाललाई तयारीमा सघाउन जिम्मेवारी दिएको छ। एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामकको महानिर्देशकहरूको 56औं सम्मेलन सोमबारबाट काठमाडौँमा सुरु भएको छ। 46 देशका करिब 350 जना सहभागी हुनेछन्। 5 दिनसम्म चल्ने उक्त सम्मेलनमा विभिन्न कार्यपत्रहरू पेश हुनेछन्। सम्मेलनमा 43 देशका 91 प्रतिनिधि, 26 प्रवर्धक संस्था र अन्य सहभागी गरी करिब 350 जना विदेशीको सहभागिता रहनेछ। सरकारले सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाबारे सिमेन्ट उद्योगहरूमा अन्यल देखिएको छ। सामाजिक सुरक्षा कोषका अनुसार सोमबारसम्म 31वटा सिमेन्ट उद्योग मात्रै कोषमा सूचीकृत भएका छन्। हालसम्म 100 भन्दा बढी सिमेन्ट उद्योग दर्ता भइसकेका छन्, जसमध्ये 61वटा सञ्चालित रहेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक युगान्डामा इन्धन बोकेको ट्रक विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। युगान्डाको पश्चिमी युगान्डाको रुबिरेजी जिल्लामा इन्धन बोकेको ट्रकले नियन्त्रण गुमाउँदा एक्कासी आगलागी भएको र सोही कारण विस्फोट भएको अधिकारीहरूले जनाएका छन्। मारिनेहरूमा शवलाई पोस्टमार्टम तथा डिएनए परीक्षणका लागि अस्पताल लगिएको जनाइएको छ। ट्रक केन्याबाट प्रजातान्त्रिक गणतन्त्र कङ्गोतर्फ गइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सडक सुरक्षाको कमी, ट्राफिक नियमको अवहेलना तथा कमजोर पूर्वाधारका कारण युगान्डामा हुने सवारी दुर्घटनामा हरेक वर्ष कैयौंको ज्यान जाने गरेको छ। अब खेलकुद समाचार। एबिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगितामा नेपालले कमजोर सुरुवात गरेको छ। नेपालले आज बलियो प्रतिद्वन्द्वी किर्गिस्तानसँग कमजोर प्रदर्शन गरेको हो। नेपाल 3-0 को सोझो सेटमा पराजित भएको छ। नेपाल 25-23, 25-22 र 25-22 ले पराजित भएको हो। एसियाली भलिबल महासंघको कार्यक्रम अनुसार नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिता ललितपुरको लगनखेल स्थित सैनिक शारीरिक तथा खेलकुद केन्द्रमा भइरहेको छ। आज नै बिहान भएको प्रतियोगिताको पहिलो खेलमा तुर्कमेनिस्तानले अफगानिस्तानलाई 3-1 को सेटमा हराएको थियो। समूह एमा नेपालसँगै किर्गिस्तान र मालदिप्स रहेका छन्। समूहको दोस्रो खेलमा नेपालले बुधबार मालदिप्ससँग खेल्नेछ। समूह बीमा तुर्कमेनिस्तान, उज्बेकिस्तान, बङ्गलादेश र अफगानिस्तान छन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल खेल आउँदो बिहिबार हुनेछन्। उपाधि भिडन्त यही भदौ 7 गते शनिबार हुने जनाइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपालको हवाई क्षेत्रमा धेरै सुधार भएको प्रधानमन्त्री ओलीको दावी, युरोपको आकाशमाथिको प्रतिबन्ध हटाउन माग। नेकपाका अध्यक्ष दाहालले उठाए प्रदेश 2 सरकारको कार्यशैलीप्रति प्रश्न, भ्रष्टाचार र बेथिति बढेको जिकिर। मुआवजा विवादका कारण बागमती सौन्दर्यकरणको काम ठप्प, 300 जनाको जग्गा गुम्ने स्थानीयको भनाई। पश्चिम युगाण्डामा इन्धन बोकेको ट्रक विस्फोट, कम्तीमा 20 जनाको ज्यान गयो। र एबीसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगितामा नेपालको कमजोर सुरुवात, 3-0 को सोझो सेटमा पराजित। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।